अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ। स्थानीय तहको पहिलो चरणको निर्वाचन प्रदेश नम्बर 3, 4 र 6 मा सम्पन्न भएको छ। प्रदेश नम्बर 3, 4 अनि 6 का 283 स्थानीय तहमा निर्वाचन सम्पन्न भएको हो। गत वैशाख 31 गते निर्वाचन सम्पन्न भएसँगै मत परिणाम आउने क्रम पनि सुरु भइसकेको छ। तथापि मत परिणाम निकै सुस्त गतिमा सार्वजनिक भइरहेका छन्। निकै सुस्त गतिमा मत परिणाम सार्वजनिक भइरहेको भए पनि विभिन्न तहको अन्तिम मत परिणाम सार्वजनिक भएसँगै मतदाताहरूमा एउटा बेग्लै किसिमको उत्साह देखिन थालेको छ। पछिल्लो समय प्रदेश नम्बर 3, 4 र 6 का 283 स्थानीय तहको मत परिणाम सार्वजनिक भइरहँदाखेरि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अग्रस्थान हासिल गरेको छ। नेकपा एमाले अग्रस्थानमा रहँदाखेरि अहिलेको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस भने दोस्रो स्थानमा छ र उसले नेकपा एमालेलाई पछ्याउँदैछ। र सत्तारूढ दलमध्येको नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेर नेपाली कांग्रेस र नेकपा एमालेलाई पछ्याउँदैछ। खास गरी स्थानीय तह निर्वाचनको यो मत परिणाम सार्वजनिक भइरहँदाखेरि यिनै तीन शीर्ष दलहरू बीचमा घमासान भिडन्त हुने देखिएको छ। तथापि यो एउटा प्रारम्भिक मत परिणाम हो। प्रारम्भिक मत परिणामको आधारमै विश्लेषण गर्ने हो भने नेकपा एमाले 41 ठाउँमा जित सुनिश्चित गरिसक्दाखेरि उसले 66 ठाउँमा अग्रता कायम गरेको छ र नेपाली कांग्रेसले 36 ठाउँमा विजय हासिल गर्दै गर्दाखेरि उसले 59 ठाउँमा अग्रता कायम गरेको छ र नेकपा माओवादी केन्द्रले 20 ठाउँमा विजय हासिल गर्दै गर्दा उसले 22 ठाउँमा अग्रता हासिल गरेको छ। यो परिवेशलाई हेरेर यो भन्दाखेरि दुई मत हुन्न कि यिनै तीन ठूला दलहरू बीचमा स्थानीय तहको पहिलो चरणको निर्वाचनमा घमासान भिडन्त हुँदैछ। पछिल्लो मत परिणाम अनुसार यो भिडियो सम्पादन गरिरहँदाखेरि हामीलाई प्राप्त भएको पछिल्लो मतगणना अनुसार एमाले पहिलो, कांग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा रहेको हो। र मुलुकमा चारवटा महानगरपालिका छन्। अब हामी महानगरपालिकाको कुरा गर्नेछौँ। महानगरपालिका मध्ये चारवटै महानगरपालिकामा नेकपा एमाले अग्रस्थान हासिल गरेको छ। काठमाडौँ महानगरपालिकामा पनि नेकपा एमाले अग्रस्थान हासिल गरेको छ। त्यस्तै गरी ललितपुर महानगरपालिका, भरतपुर महानगरपालिका, पोखरा लेखनाथ महानगरपालिकामा पनि एमालेको अग्रता कायमै छ। काठमाडौँ महानगरपालिकामा एमालेका विद्यासुन्दर शाक्यले 1728 मत ल्याएर अग्रता हासिल गर्नुभएको हो। त्यस्तै एमालेका विद्यासुन्दर शाक्यलाई नेपाली कांग्रेसका राजुराज जोशीले 1103 मतको साथमा पछ्याउँदै हुनुहुन्छ। त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सर्वोत्तम डंगोल 206 मतको साथमा उहाँहरूलाई पछ्याउँदै हुनुहुन्छ। यो काठमाडौँ महानगरपालिकाको मेयर पदको पछिल्लो अपडेट हो। काठमाडौँ महानगरपालिकाकै कुरा गर्नु पर्दाखेरि नयाँ शक्ति र समाजवादी फोरम मिलेर उम्मेदवारी घोषणा गरेको पवित्र बज्राचार्यको भने 18 मत परेको छ। काठमाडौँ महानगरपालिकामा एमालेको विद्यासुन्दर शाक्यले 1728 मत ल्याउनु भएको छ र उहाँ अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई नेपाली कांग्रेसका राजुराज जोशीले 1103 मतको साथमा पछ्याउँदै हुनुहुन्छ। त्यस्तै तेस्रो स्थानमा विवेकशीलकी रन्जु दर्शना 847 मतको साथमा हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका सर्वोत्तम डंगोल भने 206 मतको साथमा हुनुहुन्छ। त्यस्तै गरी साझा पार्टीका किशोर थापा 657 मतको साथमा रहनु भएको छ र नयाँ शक्तिको तर्फबाट उम्मेदवारी दिनुभएकी पवित्रा बज्राचार्य 18 मतको साथमा प्रतिस्पर्धामा हुनुहुन्छ। यो काठमाडौँ महानगरपालिकाको मेयर पदको पछिल्लो पटक हामीलाई प्राप्त भएको मतगणनाको नतिजा यहाँ सामु प्रस्तुत गरेका हौं। अब कुरा गरौं ललितपुर महानगरपालिकाको। ललितपुर महानगरपालिकामा पनि नेकपा एमाले अग्रता कायम गरेको छ। नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकार 8357 मतको साथमा अग्रस्थानमा हुनुहुन्छ। त्यस्तै उहाँलाई नेपाली कांग्रेसका चिरीबाबु महर्जनले 8198 मत साथमा पछ्याउँदै हुनुहुन्छ। त्यस्तै गरी साझा पार्टीका रमेश महर्जनले 3847 मतको साथमा उहाँहरूलाई पछ्याउँदै हुनुहुन्छ भने नेकपा माओवादी केन्द्रका दिनेश महर्जन दिपेश 1352 मतको साथमा हुनुहुन्छ र नयाँ शक्तिका मदन महर्जन 108 मतको साथमा प्रतिस्पर्धामा हुनुहुन्छ। यो रह्यो ललितपुर महानगरपालिकाको पछिल्लो हामीलाई प्राप्त भएको मतगणनाको परिणाम। अब कुरा गरौँ भरतपुर महानगरपालिकाको। भरतपुर महानगरपालिकालाई निकै चासोको विषयमा हेरिएको छ। भरतपुर महानगरपालिकामा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीचमा तालमेल भएको छ र यहाँ भरतपुर महानगरपालिकामा पनि नेकपा एमाले नै अग्रता कायम गरेको छ। पछिल्लो मत परिणाम अनुसार भरतपुर महानगरपालिकामा एमालेका देवी गेवाली अग्रस्थानमा हुनुहुन्छ। उहाँले 3870 मत प्राप्त गर्नुभएको छ। उहाँलाई नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको साझा उम्मेद्वार रेणु दाहालले 2461 मतको साथमा पछ्याउँदै हुनुहुन्छ भने मेयर पदकै उम्मेद्वार बद्री तिमिल्सिना 164 मतको साथमा रहँदा नयाँ शक्तिका उम्मेद्वार सूर्यप्रसाद तिमिल्सिना भने जम्मा 5 मतको साथमा प्रतिस्पर्धामा हुनुहुन्छ। यो भरतपुर महानगरपालिकाको पछिल्लो अपडेट तपाईहरूलाई सुनायौं। अब कुरा गरौं पोखरा महानगरपालिकाको। पोखरा महानगरपालिकामा पनि नेकपा एमालेका उम्मेद्वारले अग्रस्थान हासिल गर्नुभएको छ। नेकपा एमालेका मानबहादुर जीसी 5230 मतको साथमा रहनु भएको छ। उहाँलाई पोखरा महानगरपालिकामा तालमेल गरी नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको साझा उम्मेद्वारको रूपमा प्रतिस्पर्धामा रहनुभएका रामजी कुमारले 5063 मतको साथमा पछ्याइरहनु भएको छ। त्यस्तै गरी पोखरा महानगरपालिकामा मेयर पदमा उम्मेद्वार दिनुभएको राप्रपाको गीता गुरुङ 128 मतको साथमा हुनुहुन्छ भने नयाँ शक्तिका हुमबहादुर तमु 224 मतको साथमा प्रतिस्पर्धामा रहनु भएको छ। स्थानीय तह निर्वाचन पहिलो चरणमा नेकपा एमाले पहिलो स्थान हासिल गरेको छ। अब चर्चा गरौं नेकपा एमाले कुन कुन तहमा विजय हासिल गरेको छ। पहिलो चरणमा निर्वाचन भएका 283 स्थानीय तहमध्ये हालसम्मको नतिजा अनुसार 41 तहमा जितेर एमाले अग्रता कायम गरेको हो। एमाले 7 नगरपालिकामा प्रमुख र उपप्रमुख सहित 34 गाउँपालिकामा प्रमुख पदहरू जित्न सफल भएको छ। एमाले मकवानपुरको मकवानपुर गढी गाउँपालिकामा अध्यक्ष पद जितेको छ। अध्यक्ष पदमा विदुर हुमागाई निर्वाचित हुनुभएको छ। त्यस्तै उपाध्यक्ष पदमा हर्कमाया रुम्बा निर्वाचित हुनुभएको छ। त्यसैगरी मकवानपुरकै इन्द्र सरोवर गाउँपालिकामा पनि एमाले जित हासिल गरेको छ। एमालेका अध्यक्ष पदका जीवन लामा र उपाध्यक्ष पदको उमा लामा निर्वाचित हुनुभएको हो। त्यस्तै मकवानपुरकै कैलाश गाउँपालिकामा पनि एमाले जित हासिल गरेको छ। त्यहाँ एमालेका टङ्क मुक्तान अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ भने उपाध्यक्ष पदमा सुकुमाया घिसिङ निर्वाचित हुनुभएको छ। रामेछापमा पनि एमाले अग्रता कायम गरेको छ। रामेछापको उमाकुण्डा गाउँपालिकामा अध्यक्ष पदमा शेरबहादुर सुनवार निर्वाचित हुनुभएको छ। त्यस्तै रामेछापकै गोकुल गंगा गाउँपालिकामा एमालेको अध्यक्ष पदका खड्गबहादुर सुनवार निर्वाचित हुनुभएको छ। त्यस्तै गरी उपाध्यक्ष पदकी राधिका श्रेष्ठ पनि निर्वाचित हुनुभएको छ। सिन्धुलीको फिक्कल गाउँपालिकामा एमालेका अध्यक्ष पदका उम्मेद्वार घनश्याम कार्की निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा पार्वती सुनवार पनि एमालेकै निर्वाचित हुनुभएको छ। त्यस्तै दोलखाको जिरे नगरपालिकाको मेयर पदमा टङ्क रिजाल एमालेको तर्फबाट निर्वाचित हुनुभएको छ भने उपमेयर पदका उम्मेद्वार कृष्णमाया बुढाथोकी निर्वाचित हुनुभएको छ। त्यस्तै सिन्धुपाल्चोकको लिङ्स खुपाखर गाउँपालिकाको अध्यक्ष पदका उम्मेद्वार कमल नेपाल निर्वाचित हुनुभएको छ। त्यस्तै उपाध्यक्षमा हेमगंगा मोक्तान निर्वाचित हुनुभएको छ। काभ्रे पलाञ्चोकको खानेखोला गाउँपालिकामा एमालेको अध्यक्ष पदका उम्मेद्वार कृष्ण खुलाल निर्वाचित हुनुभएको छ। त्यस्तै रसुवाको गोसाइकुण्ड गाउँपालिकामा अध्यक्ष पदका उम्मेद्वार काइसान नुर्पु तामाङ निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा ल्याग्मु तामाङ निर्वाचित हुनुभएको छ। रसुवाकै कालिका स्थान गाउँपालिकाको अध्यक्ष पदमा शीत अधिकारी निर्वाचित हुनुभएको छ भने उपाध्यक्ष पदमा भवानी नेउपाने निर्वाचित हुनुभएको छ। त्यस्तै धादिङको धुनीबेसी नगरपालिकाको मेयर पदमा एमालेका उम्मेद्वार बालकृष्ण आचार्य निर्वाचित हुनुभएको छ। उपमेयर पदमा निरु खरेल निर्वाचित हुनुभएको छ। त्यस्तै धादिङकै सिद्धलेक गाउँपालिकाको अध्यक्ष पदमा प्रेमनाथ सिलवाल निर्वाचित हुनुभएको छ भने उपाध्यक्ष पदमा कमला शर्मा निर्वाचित हुनुभएको छ। ललितपुरको महाकाल गाउँपालिकामा एमालेका अध्यक्ष पदका उम्मेद्वार रामचन्द्र दाहाल र उपाध्यक्ष पदको उम्मेद्वार कमला तामाङ निर्वाचित हुनुभएको छ। त्यस्तै प्रदेश नम्बर 4 को कुरा गर्नु पर्दाखेरि स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिकाको अध्यक्ष पदका उम्मेद्वार सुधीर पौडेल एमालेको तर्फबाट निर्वाचित हुनुभएको छ। त्यस्तै हरिनाश गाउँपालिकाको अध्यक्ष पदका उम्मेद्वार एमालेको तर्फबाट खिमनारायण मानन्धर निर्वाचित हुनुभएको छ भने उपाध्यक्ष पदमा छाया पराजुली पनि एमालेकै उम्मेद्वार निर्वाचित हुनुभएको छ। त्यसैगरी फेदीखोला गाउँपालिकाको अध्यक्ष पदका उम्मेद्वार घनश्याम सुवेदी र उपाध्यक्ष पदकी उम्मेद्वार देवी थापा निर्वाचित हुनुभएको छ। अब कास्की जिल्लाको कुरा गरौं। कास्की जिल्लाको माधी गाउँपालिकाको अध्यक्ष पदका उम्मेद्वार वेदबहादुर थापा एमालेको तर्फबाट निर्वाचित हुनुभएको छ। उपाध्यक्ष पदमा विष्णु कुमारी पौडेल निर्वाचित हुनुभएको छ। त्यस्तै कास्कीकै माछापुच्छ्रे गाउँपालिकाको अध्यक्ष पदमा कर्ण गुरुङ निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा कृष्ण कुमारी दुवाडी निर्वाचित हुनुभएको छ। कास्कीकै रूपा गाउँपालिकाको अध्यक्ष पदमा नवराज ओझा निर्वाचित हुनुभएको छ। उपाध्यक्ष पदमा लाल सुब्बा गुरुङ निर्वाचित हुनुभएको छ। तनहुँ जिल्लाको कुरा गर्दा तनहुँको देवघाट गाउँपालिकामा अध्यक्ष पदका दुर्गाबहादुर थापा एमालेको तर्फबाट निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा विमला थापा निर्वाचित हुनुभएको छ। पर्वत जिल्लाको महाशिला गाउँपालिकाको अध्यक्ष पदमा राजु पौडेल र उपाध्यक्ष पदमा हिरा थापा निर्वाचित हुनुभएको छ। पर्वतकै फलेवास नगरपालिकाको मेयर पदमा पदम मणि शर्मा र उपमेयर पदमा मन्जु अधिकारी एमालेको तर्फबाट निर्वाचित भइसक्नु भएको छ। त्यस्तै गरी बागलुङ जिल्लाको कुरा गर्दा बागलुङको काठेखोला गाउँपालिकाको अध्यक्ष पदमा एमालेको तर्फबाट अमरबहादुर थापा निर्वाचित हुनुभएको छ। त्यस्तै मनाङको चामे गाउँपालिकाको अध्यक्ष पदमा लोकेन्द्र बहादुर घले निर्वाचित हुनुभएको छ। मनाङकै नेस्याङ गाउँपालिकाको अध्यक्ष पदमा कान्छा घले र उपाध्यक्ष पदमा मिङखु गुरुङ निर्वाचित हुनुभएको छ। अब मुस्ताङ जिल्लाको कुरा गरौं। मुस्ताङ जिल्लाको घर छोङ गाउँपालिकाको अध्यक्ष पदमा आशबहादुर थकाली निर्वाचित हुनुभएको छ भने उपाध्यक्ष पदमा शर्मिला गुरुङ निर्वाचित हुनुभएको छ। अब एमालेको तर्फबाट प्रदेश नम्बर 6 मा निर्वाचित भएका उम्मेद्वारहरूको कुराकानी गर्छौं। प्रदेश नम्बर 6 को दैलेख जिल्लाको नारायण नगरपालिकाको मेयर पदमा रत्नबहादुर खड्का र उपमेयर पदमा सावित्री मल्ल एमालेको तर्फबाट निर्वाचित हुनुभएको छ। त्यस्तै चामुण्डा नगरपालिकाको मेयर पदमा सूर्यबहादुर साई र उपमेयर पदमा तारा साई निर्वाचित हुनुभएको छ। दैलेख जिल्लाकै महाबु गाउँपालिकाको अध्यक्ष पदमा जङ्गबहादुर साई निर्वाचित हुनुभएको छ। त्यस्तै भैरवी गाउँपालिकाको अध्यक्ष पदमा प्रेमबहादुर बुढा र उपाध्यक्ष पदमा पदम कुमारी विष्ट निर्वाचित हुनुभएको छ। ठाडीकाँध गाउँपालिकाको अध्यक्ष पदमा धीरबहादुर साई र उपाध्यक्ष पदमा सुस्मिता सिंह निर्वाचित हुनुभएको छ। जाजरकोट जिल्लाको कुरा गर्दा जाजरकोटको शिवालय गाउँपालिकाको अध्यक्ष पदमा नन्दकुमार साई र उपाध्यक्ष पदमा कुमारी थापा निर्वाचित हुनुभएको छ। त्यस्तै एमालेको तर्फबाट भेरी नगरपालिकाको मेयर पदमा सीपी घरती र उपमेयर पदमा भावना भण्डारी निर्वाचित हुनुभएको हो। त्यस्तै हुम्ला जिल्लाको दानचोली गाउँपालिकाको अध्यक्ष पदमा दल फडेरा र उपाध्यक्ष पदमा सौमती एडी निर्वाचित हुनुभएको हो। जुम्ला जिल्लाको तिला गाउँपालिकाको अध्यक्ष पदमा रतन योगी र उपाध्यक्ष पदमा विष्णुकली रावत निर्वाचित हुनुभएको छ। त्यस्तै गरी एमालेको तर्फबाट डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिकाको मेयर पदमा ओमबहादुर बुढा, त्यस्तै गरी ठुलीभेरी नगरपालिकाको मेयर पदमा गणेश बहादुर साई र से फोक्सुण्डो गाउँपालिकाको अध्यक्ष पदमा तसी तुण्डुक गुरुङ निर्वाचित हुनुभएको छ। त्यस्तै गरी काइके गाउँपालिकाको अध्यक्ष पदमा अंगद राणा निर्वाचित हुनुभएको छ र सल्यान जिल्लाको ढोरचौर गाउँपालिकाको अध्यक्ष पदमा एमालेको तर्फबाट चित्रबहादुर चलाउने र उपाध्यक्ष पदमा पुष्पा बोहरा निर्वाचित हुनुभएको छ। हामीले एमालेको तर्फबाट स्थानीय तह निर्वाचनको पहिलो चरणको निर्वाचन जुन प्रदेश नम्बर 3, 4 र 6 को 283 स्थानमा भएको थियो, त्यसमध्ये नेकपा एमाले 41 तहमा जित हासिल गरेको विवरण यहाँ प्रस्तुत गर्यौं।